आमामामामामा, what a lovely day भनेको चाहिँ यस्तै देखिन्छ है। हेर्नुहोस् है, निलो आकाश, न्यानो घाम होइन, फुलहरू फुलेको, आँखीहरूले पनि लुगाहरू सुकाइरहेको रहेछ बाहिर। यो लालुपाते झन् अब अहिले यसको हुन्छ नि फुलाइको पराकाष्ठमा पुगेको छ कि यो कस्तो ब्युटिफुल देखिरहेछ क्या यो। अब योभन्दा ब्युटिफुल देख्न सकिन्न क्या यो लालुपाते चाहिँ। अब यति दामी चाहिँ फुलिरहेछ अब हेर्नुहोस् न यहाँ फायरबल, कस्तो दामी दिन भइरहेछ। पुस लागिसकेको छ अनि पुसमा चाहिँ खासमा भने ओभरै जाडो हुन्छ हो, किनकि क्रिसमस पनि आउन आँटेको छ होइन, कस्तो जाडो हुन्छ नि त अब यति बेला। तर यहाँ चाहिँ फेरि कस्तो ब्युटिफुल दिन भइरहेछ हेर्नुहोस् न यहाँ। आमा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 , लोभ लाग्दो दिन भन्छ यसलाई चाहिँ, लोभ लाग्दो दिन। आँखीहरूको मटर के मिठो भएछ हौ हेर्दै, फल्नु पनि थालेछ मजाले। ल यस्तो भइरहेछ गाउँको मौसम चाहिँ। अनि म चाहिँ जाँदैछु स्टुडियो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो कतिले पडकास्ट एक्सपेक्ट गरिरहनु भएको थियो होला, तर आज पडकास्ट छैन। आज मैले तपाईँहरू समक्ष भ्लग लिएर आएको छु है। सो के भइरहेछ भन्दाखेरि अहिले अलिकति हामी लास्ट विक बिहाले गर्दामा एकदम बिजी थियौँ। अनि अब फेरि भोलिदेखि यो दार्जिलिङ मेलोडी फेस्टिभल हुन्छ, त्यहाँ अलिकति व्यस्त हुनुपर्ला जस्तो छ। अनि त्यो भएर योपालि यो विक पनि हामीले ग्याप गरेको छौँ। मोस्ट प्रोबेबली अर्को हप्ता पनि भन्नै सकिन्न क्या, किनकि अब सन्डेसम्म बिजी हुनुपर्ने जस्तो अवस्था छ मेरो चाहिँ। सो त्यसले गर्दा अनि फेरि अर्को कुरा, मेरो टिमको एकदमै इम्पोर्टेन्ट मेम्बर ज्ञानु चाहिँ फ्यामिली लगेर अहिले टुरमा गएको छ, त्यो कोलकाता भिजिटमा गएको छ होइन। सो एकदमै हुन्छ नि टिममा अब भइरहेछ, सुबु चाहिँ ब्याक भएको छ तरै पनि है त। सो त्यसले गर्दा आज पनि पडकास्ट छैन, अनि आज चाहिँ तपाईँहरू लागि म भ्लग लिएर आएको छु है। दिपेन्दाको हेर्नु न बारी, काम मात्रै गर्ने मान्छे हो नि त हाम्रो दिपेन्दा चाहिँ होइन। कहीँ जाउँ भन्दा पनि मान्दैन, अस्ति धरान जाउँ भन्दा पनि मानेन, तर बारी चाहिँ मरौले दाइ मलाई चाहिँ आलु रोपेको रहेछ, उम्रिँदै पनि रहेछ आलु हो। म यहाँ कोपीहरू रोप्दैछ अरे, के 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 के। आमामामामा, के हो? को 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 वाङचुप? यस यस भाइ। ओ तिम्रो नाम के हो? बहिनीको नाम के हो वाङचुप? हाँ, आचु बेबी? दामी दामी। ल ए हेर्नुहोस् न, क्यामेरामा कस्तो आएछ थाहा छैन, तर आँखाले चाहिँ यो एकदमै ब्युटिफुल फुलिरहेको छ, हेल्दी पनि देखिरहेछ यो लालुपाते चाहिँ। नत्र चाहिँ गाउँमा कतिवटा ठाउँमा चाहिँ फेरि लालुपातेमा रोग लागिरहेछ क्या, योपालि चाहिँ रड्डी भइरहेछ, तर यहाँ चाहिँ यस्तो फुलिरहेछ। अनि सबभन्दा दामी कुरा चाहिँ हाम्रो गाउँमा चाहिँ लालुपाते ओभरै दामी फुल्छ हौ। लालुपातेको लागि चाहिँ I think सबभन्दा सुइटेबल ठाउँ होला क्या यो ठाउँ चाहिँ, मलाई त्यस्तो लाग्छ। वाइल्ड फुलिदिन्छ नि क्या, बाहिर जङ्गल बनाए पनि हुन्छ क्या लालुपातेको चाहिँ। हाम्रो कोसिस चाहिँ त्यही हुन्छ, तर मान्छेहरूले काटिदिएर हो, हामीले भनेको नसुनेर गरिदिन्छ र त। हेर्नु नि यस्तो खालको उसमा पनि कस्तो दामी चाहिँ, कस्तो हेल्दी चाहिँ फुलिरहेछ ल। सो मौसमले एकदमै हुन्छ नि हामीलाई दामी फिल गराइरहेको छ। सो अब चाहिँ म धेरै दिनपछि आइरहेको छु है स्टुडियो फेरि, किन भन्दाखेरि चाहिँ म एक दुई दिन चाहिँ स्टुडियो आइनँ नि अस्ति बहिनीको बिहाले गर्दामा, निशाको बिहाले गर्दामा। सो आज चाहिँ फेरि कति दिनपछि स्टुडियो आउँदैछु, सरसफाइ पनि हेर्नुपर्छ, गर्नुपर्छ। अनि अर्को चाहिँ एउटा स्पेसल कुरा ल्याएको छु नि त मैले स्टुडियोको लागि, तपाईँलाई त्यो पनि देखाउँछु है। यो ल्याएको छु क्यान्डल, मिनिसो भन्ने दोकानबाट चाहिँ यो क्यान्डल ल्याएको छु। अनि यो चाहिँ म अब चाहिँ स्टुडियोमा बाल्नु पऱ्यो। जाउँ न त। सो I hope कि यसले अझ कता हो, कसरी खोल्छ यो चाहिँ, कतादेखि खोल्छ, यस्तै होइन। हेर्नु न आमामा यस्तो छ, म त I'm very poor यस्तो कुरामा चाहिँ, बानी नभएको अलिक राम्रो कुरा चाहिँ उयो गर्ने। खै कसरी खोल्छ अन्त, हुनु पनि खोलिँदैन त्यो रहेछ नि त यो त। अन्त यसरी त खोल्दैन त, अन्त यसरी खोलिनु पर्ने होइन अन्त। यस्तो पो होला खास त है। यो पो त पारा त मजाले खोलौँ भने त नखोलिदिनै पऱ्यो।
ओके, यो चाहिँ यस्तो छ नि त कि। सो यो चाहिँ I think यसको चाहिँ फ्रेग्रेन्स पनि राम्रो हुन्छ होला। सो एक यसलाई चाहिँ बालौँ न त। अब चाहिँ यो सेफ पनि हुन्छ किनकि यो झर्दैन पनि होइन, यसको त्यो उयो व्याक्स झर्दैन। सो त्यो यो बोतलभित्रै हुन्छ, त्यसले गर्दा यो दामी देख्छ होला क्या। बलाउँदा नै बल्दो रहेछ यो। देख्दा पनि क्लासी देखियो नि त होइन अब चाहिँ। बढिया। ओके, सो हामीले पोडकास्टमा चाहिँ एकदमै राम्रो रेस्पोन्स पाइरहेका छौँ है। विशेष गरेर धेरै मान्छेहरूले हामीलाई एप्रिसिएट गर्दै हुनुहुन्छ, भेट्दा पनि भन्नुहुन्छ पोडकास्ट दामी भइरहेछ है भनेर धेरैले, अनि मेसेजमा पनि पठाउनुहुन्छ। सो thank you तपाईँहरू सबैलाई। हामी टिम एकदमै खुसी छौँ। अनि हाम्रो पोडकास्टमा फिचर भएको गेस्टहरूलाई पनि बाटोमा भेटेर बोलिदिनु हुँदो रहेछ, तपाईँहरूले चिन्नु हुँदो रहेछ है, त्यो झन् राम्रो भइरहेछ। आशिषले मलाई मेसेज गरेको थियो, अनि आशिष स्याङ्बो हाम्रो यङ अन्टरप्रेनर होइन, उहाँले भन्दै थियो कि मलाई अहिले मान्छेले चिन्न थालेको छ बाटोमा भेट्दा भनेर। सो त्यो हाम्रो जित हो, हामी त्यही हो, हाम्रो समाजमा लुकेको मान्छेहरू, धेरै गरेको तर अगाडि आउन नचाहेको मान्छेहरूलाई हामीले पोडकास्टमा फिचर गऱ्यौँ अनि उहाँहरूलाई तपाईँहरूले चिनिदिनु हुँदा अझै हाम्रो मुहिम सफल भएको हामीले आभास गरेका छौँ। So thank you so much. अनि आशा गर्छु तपाईँहरूले जुन मलाई भेटेर मेसेजमा भन्नुहुन्छ राम्रो लाग्दैछ, एकदम राम्रो भइरहेछ भनेर, त्यो तपाईँहरूले लेखेर पनि कमेन्ट पनि गरिदिनुहुन्छ हाम्रो भिडियोजमा है। सो त्यसले अझ हामीलाई बुस्ट हुन्छ। के मजाले बल्दो रहेछ त्यो क्यान्डल त। ल ओके, सो अहिले मेरो हातमा छ एउटा ड्रिङ्क्स। यो चाहिँ हो हाम्रो स्पार्कलिङ टी स्याङ्सको है, हाम्रो बेभरेज पार्टनर पनि हो उहाँहरू पोडकास्टको। एभ्री पोडकास्टमा अहिले हामीले सिजन 2मा चाहिँ स्पेसली गेस्टहरूलाई पनि हामीले यो प्रोभाइड गरिरहेछौँ, अनि इभन टिमलाई पनि यो प्रोभाइड गर्छौँ हामी। अनि यो चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको स्याङ्स लिभिङ फुड एन्ड बेभरेज लिमिटेडबाट। सो तपाईँहरूले पनि यो स्पार्कलिङ टी ट्राई गर्न सक्नुहुन्छ। अनि जति पनि गेस्टहरूलाई हामीले यो टी अफर गरेको छौँ सबैले नै हुन्छ नि मन पराउनु भएको छ क्या। अनि यो चाहिँ ओभर हेल्दी पनि छ, जिरो सुगर। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ अनि तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले अर्डर पनि गर्न सक्नुहुन्छ है त। यसको दाम I think 50 rupees मात्र पर्छ अनि एकदम यो चाहिँ राम्रो छ, तपाईँहरूले लिन सक्नुहुन्छ है त। आया, म चाहिँ यो ट्राई गर्छु ल, म चाहिँ यो खान्छु ल। मिठो पनि छ यो, टेस्ट पनि राम्रो छ क्या यसको। तपाईँहरूले पनि खान सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। विशेष गरेर के मलाई चाहिँ के ठिक लाग्यो भन्दाखेरि चाहिँ कसैलाई कोसेलीहरू लानु होइन, यो दामी छ। त्यो अब युजली हामीले पहिला पहिला कोसेलीहरू लाँदा क्या रम बियरहरू लान्थ्यो नि त। सो अब चाहिँ मान्छेहरूले यो लग्यो भने चाहिँ राम्रो हुन्छ क्या। यसले चाहिँ हेल्दी पनि होइन, अन्त हाम्रै लोकल प्रडक्टलाई एउटा प्रमोसन पनि हुन्छ, I mean पुस पनि हुन्छ भनौँ न। क्या छ नि टेस्ट पनि दामी छ, टेस्ट मनपर्ने टेस्ट छ, खाँदा पनि मिठो हुन्छ। सो तपाईँहरूले जसलाई पनि लगिदिनुहुन्छ उहाँहरू पनि खुसी हुन्छ होइन। योपालिदेखि ज्ञानुहरूले त एकदम दसैँमा पनि यही युज गर्यो क्या तिनीहरूले, रम बियर नलगेर चाहिँ यही स्पार्कलिङ टी नै लगेर आफन्तहरू कहाँ गयो क्या। ओके, सो यो ठाउँमा छु अहिले म, स्टुडियोदेखि ठक्क बाहिर होइन। यो स्टुडियो एक प्रकारको एम्बियन्स हुन्छ नि, यो क्रिएट भएको छ क्या यो ठाउँमा। मजा आउँछ, रमाइलो हुन्छ।
सो यहाँ बसिरहँदा पनि एउटा फिल छ क्या यहाँ चाहिँ। सो thank you तपाईँहरू सबैजना आरजे सागर फ्यामिलीलाई। तपाईँहरूले दिनुभएकै हौसलाहरूले गर्दामा, तपाईँहरूले दिनुभएकै साथहरूले गर्दामा आज यहाँसम्म आइपुगेको म, अनि यसको श्रेय तपाईँहरूलाई जान्छ है। तपाईँहरू नभइदिएको भए सायद मलाई हुन्छ नि यहाँसम्म आउनु त्यो सपनै हुन्थ्यो होला जस्तो लाग्छ है। यो पोडकास्ट गर्छु भनेर लगभग 2 वर्ष अगाडिदेखि दिमागमा थियो, 2 वर्ष अगाडिदेखि प्लानिङ, 2 वर्ष अगाडिदेखि मान्छेहरूलाई पनि अप्रोच गरिरहेको, गेस्टहरूलाई पनि होइन। सो फाइनली हामीले पोडकास्ट सुरु गऱ्यौँ अनि जुन प्रकारको रेस्पोन्स तपाईँहरूले दिनुभयो नि त्यो पनि हामी हुन्छ नि, हामी टिमले त्यस्तो एक्सपेक्टै गरेको थिएनौँ क्या। किनकि पोडकास्ट दार्जिलिङमा हामी लगभग निकै पछाडि हो गर्नेहरूमा होइन। 3-4वटा पोडकास्ट अलरेडी दार्जिलिङबाट थियो अनि राम्रो प्रडक्सन भएको, राम्रो राम्रो हुन्छ नि अलरेडी छ होइन। अब हामी चाहिँ एकदम नयाँ थियौँ, कोही पनि ट्रेन छैन हामी, र पनि हामीलाई जुन प्रकारको तपाईँहरूले माया दिनुभयो नि त्यो चाहिँ हामी आभार हुनैपर्छ क्या तपाईँहरूप्रति। Thanks to Ashish. अनि सुन्नु न, मैले यहाँ रोपेको फुल हेर्नु न यहाँ, तर फुल सँगसँगै झ्यार पनि पुरा भएछ क्या, झ्यार चाहिँ गोड्नुपर्ने रहेछ हो। अब अल्छेलाई चाहिँ मलाई झार गोड्नु अब अल्छी लागिरहेको अवस्था छ नि त। हेर्नु न क्या दामी फुलिरहेछ, एउटा एउटा मात्र फुलेको छ, तर उता पनि फुलेको छ क्या। सुङसुङबाट ल्याएको यो चाहिँ मजाको। यो ड्याममै भयो भने चाहिँ झन् दामी हुन्छ होला कि, तर भएको चाहिँ छैन। यो साँझ फुलेको पनि कस्तो दामी देख्दो रहेछ हौ। यो 11 बजीतिरको हावा फेरि यस्तो मिठो चल्छ कि क्या ब्युटिफुल। गाउँमा हुनुको सबभन्दा दामी कुराहरू चाहिँ मलाई यस्तै कुराहरू लाग्छ क्या, यो हावाहरू, 11 बजीतिरको हावा, रुख बिरुवा, चराचुरुङ्गी, दामी छ यो फिलिङ चाहिँ।